आइजैक न्युटन आस्था भएका मानिस थिए, घोर आस्था। अल्बर्ट आइंस्टाइन त्यस्तै आस्थावान मानिस थिए। ईश्वर ले गरेको सृष्टि म बुझ्न चाहिरहेको छु भन्थे। तर आज थुप्रै ग्रेजुएट डिग्री प्राप्त मानिसहरू छन् जो भन्छन् मैले त बिज्ञान पढ़ें, अब मलाई ईश्वर को जरूरत बाँकी रहेन। अर्थात अज्ञानी हुँदा ईश्वर, अब त म ज्ञानी भएँ। आइजैक न्युटन र अल्बर्ट आइन्स्टाइनले पनि नपढेको त्यो कस्तो बिज्ञान तपाईले पढ्नुभयो? सारा ज्ञान को स्रोत ईश्वर। तपाईंका ज्ञानेन्द्रियहरूको सृष्टिकर्ता ईश्वर। तपाईं जुन दिमागले सोच्नुहुन्छ त्यो बनाएको ईश्वरले। आँखा खोले जताततै देखिने ईश्वरको सृष्टि, आँखा बन्द गरे देखिने ईश्वर। टुजी पछि थ्री जी आयो अनि फोर जी, फाइभ जी आउने सुरसारमा छ। भनिन्छ सिक्स जी मा तपाईले पर्खाल पछाडि के छ देख्ने अवस्था आउँछ। ईश्वर भनेको 10 जी, 11 जी होइन, 100, 200 जी होइन, 1000, 2000 पनि होइन, लाख, 2 लाख जी पनि होइन। ईश्वर भनेको अनन्त जी। त्यसैले ईश्वरलाई सर्वज्ञानी भनिन्छ। ईश्वरलाई थाहा नभएको कुनै कुरा नै छैन। गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, प्रत्येक अणुको स्पिनबारे मलाई थाहा भइरहेको हुन्छ। यस ब्रह्माण्डको चौथो आयाम समय, त्यो समय आफैमा सृष्टि हो। गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, जसरी ब्रह्माण्डमा स्पेस टाइमभित्र सम्पूर्ण वस्तु र ऊर्जा छन्, त्यसरी नै जे जति छन् म भित्र निहित छन्। मलाई कणकणको क्षण क्षणको ज्ञान छ। अर्थात् समय, भूत, वर्तमान, भविष्य पुरा ईश्वरभित्र निहित छन्। त्यसकारण भविष्यमा के हुन्छ त्यो प्रत्येक घटना ईश्वरलाई पहिले नै थाहा हुन्छ। धर्मग्रन्थमा लेखिएका भविष्यवाणीहरूको स्रोत ईश्वर। कुनै किताब धर्मग्रन्थ हो कि होइन भनेर छुट्याउने तरिका त्यो पनि हो कि त्यो ग्रन्थभित्र भविष्यवाणीहरू छन् कि छैनन्। होइन भने बाइबल जत्तिकै लामो न लामो पुस्तक लियो टोल्स्टोयको वार एन्ड पिस, युद्ध र शान्ति, तर त्यो धर्मग्रन्थ होइन। होमरका इलियड र ओडिसे साहित्य हुन्, धर्मग्रन्थ होइनन्। प्रथम तीन जस्तै चौथो आयाम समय पनि सृष्टि नै हो। मनुष्यले दुई आयामको फिल्म बनाउँछ, त्यो मनुष्यको सृष्टि हो। यो चार आयामको ब्रह्माण्ड ईश्वरको सृष्टि हो। तर मनुष्यको आत्मा चार आयामभित्रको कुरा होइन। त्यो आत्मा खुद भगवान विष्णुको गर्भबाट आएको हो।
एक दिन पृथ्वीको आयु सकिन्छ, एक समय स्वर्गको पनि आयु सकिन्छ। यद्यपि त्यो अत्यन्त लामो भने हो, तर आत्मा कहिले पनि मर्दैन। तपाई ईश्वरका लागि विशेष हुने कारण त्यो हो। मानवीय परिस्थितिमा ईश्वरले त्यति विधि सरोकार राख्ने कारण त्यो हो। होइन भने यत्रो ठुलो ब्रह्माण्डमा एउटा सानो धुलोको कण जस्तो ग्रह पृथ्वी, मानवीय शरीर अन्तरिक्षमा लान सकिँदैन। धरतीको गुरुत्वाकर्षण मानव शरीरलाई अत्यन्त चाहिने कुरा, अर्थात् मानिसका लागि धरती बनाइएको हो भने त्यत्रो बडेमाको ब्रह्माण्ड किन बनाउनु परेको? एउटा सौर्यमण्डल बनाए पुग्दैन थियो? तपाईको शरीर पृथ्वीमा होला, तर तपाईको दिमाग त त्यो बडेमाको ब्रह्माण्डको कुना कुना पुगेको देखिन्छ त। त्यो अत्यन्त ठुलो ब्रह्माण्ड तपाईको दिमागका लागि बनाइएको पो हो कि? आध्यात्मिक ज्ञान भनेको आत्मा र परमात्माको ज्ञान, त्यो चार आयाम बाहिरको ज्ञान, चार आयाम समेट्दै चार आयाम बाहिरको ज्ञान।